The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। कार्यक्रममा आज हामी वित्तीय क्षेत्रमा पछिल्लो समय देखिएको उतार चढाव, खास गरी राष्ट्र बैंकको अर्धवार्षिक मौद्रिक समीक्षामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ राष्ट्र बैंकका निर्देशक एवं सहप्रवक्ता राजेन्द्र पण्डित। नेपालको वित्तीय व्यवस्थापनमा राष्ट्र बैंकको भूमिका, खास गरी यसको चुनौतीका सम्बन्धमा कुनै प्रश्न वा जिज्ञासा भए तपाईँ पनि 55 41 905मा फोन गरेर आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। पछिल्लो एक महिना यता ब्याङ्क तथा वित्तीय संस्थामा तरलता अभाव भएपछि राष्ट्र बैंकले कडाई गर्न थालेको छ। खास गरी लगानी योग्य पुँजी वित्तीय संस्थामा पर्याप्त हुन नसकेपछि तरलता अभाव भन्ने गरिन्छ। यस्तो अवस्थामा केन्द्रीय बैंकले विभिन्न मौद्रिक उपायहरू अवलम्बन गरेको हुन्छ। पछिल्लो समय राष्ट्र बैंकले घर जग्गा, सवारी साधन जस्ता अनुत्पादक क्षेत्रमा हुने लगानीमा केही कडाई गरेको छ। यसले अर्थतन्त्रलाई कसरी ट्र्याकमा ल्याउँछ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राष्ट्र बैंकका निर्देशक एवं सहप्रवक्ता राजेन्द्र पण्डित आज हाम्रो स्टुडियोमा नै आउनु भएको छ। पण्डितजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी।
बजारमा अहिले आर्थिक र वित्तीय अवस्था चाहिँ कस्तो छ?
यो समग्रमा भन्नुपर्दा हाम्रो अर्थतन्त्र एवं वित्तीय क्षेत्रका परिसूचकहरू सन्तोषजनक देखिन्छन्। यिनीहरू धेरैजसो परिसूचकहरूको अवस्था सकारात्मक छन्। म आर्थिक स्थितितर्फ भन्नुपर्दा आर्थिक वृद्धि जुन यो वर्ष हामीले 6.5% आर्थिक वृद्धिको अनुमान गरेका थियौँ, यो करिब हाराहारीमै पुग्ने अनुमान छ। आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डले समेत 5.5% भन्दा माथि रहने अनुमान गरिसकेका छ। त्यसै गरी अर्को एउटा चासोको विषय हो मुद्रास्फीति। मुद्रास्फीति यो वर्ष अत्यन्त न्यून छ, हामीले अनुमान गरेको भन्दा निकै न्यून, अर्थात् अहिले 6 महिनामा 3.2% मात्र छ। अर्कोतर्फ विदेशी मुद्राको सञ्चित 1100 अर्बभन्दा बढी छ, जुन चाहिँ 12 महिनाभन्दा बढीको हाम्रो आयात वस्तु तथा सेवाको आयात धान्न पर्याप्त छ। सरकारी खर्च गत वर्षभन्दा यो वर्ष बढेको अवस्था छ। गत वर्ष यो 6 महिनामा हाम्रो तथ्याङ्क नेपाल राष्ट्र बैंकले प्रकाशित गर्ने नगद प्रवाहमा आधारित तथ्याङ्क अनुसार गत वर्ष पुँजीगत खर्च 13 अर्ब भएकोमा अहिले 30 अर्बभन्दा बढी छ। र अलिकति बाह्य क्षेत्रतर्फ का परिसूचकहरू गत वर्षभन्दा अलिकति त्यति राम्रो त होइन, तर तैपनि यो निराशाजनक होइन। जस्तो रेमिट्यान्सको अवस्था गत वर्ष 17.3% वृद्धि भएको थियो भने यो वर्ष 5.7%ले मात्रै 6 महिनामा 5.7%ले मात्र बढेको छ। आयात र निर्यात गत वर्षको 6 महिनामा नकारात्मक थिए, वृद्धि दर घटेको थियो भने यो वर्ष निर्यात 14.8% र आयात 67% यो 6 महिनामा बढेको अवस्था छ।
तपाईँले यसो भनिरहँदाखेरि अब अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक मानिरहँदाखेरि यो बिचमा केही समय वित्तीय सङ्कट आउँदैछ, लगानी योग्य पुँजी भएन, तरलता अभाव भयो भनेर बारम्बार आउन थाल्यो, वित्तीय सङ्कटका सूचकहरू पनि देखिन थालिसकेका थिए। यो अवस्था चाहिँ कसरी आयो?
यो मैले अघि भन्दै गर्दा अर्थतन्त्रका केही परिसूचकहरूको कुरा गरेँ। वित्तीय क्षेत्रको अवस्था कस्तो थियो भने वित्तीय क्षेत्र यो पछिल्लो 3 महिनामा, त मैले 1 महिना भनौँ, पछिल्लो 3 महिनामा तरलता तथा कर्जाको दबावमा परेको अवस्था थियो समग्र वित्तीय क्षेत्र।
हजुर।
र त्यसमा वित्तीय क्षेत्रको प्रमुख परिसूचक भनेको यो जुन क्यापिटल फन्ड हो, पुँजी, बैङ्कहरूको पुँजीको अवस्था राम्रो अवस्थामा रहेको छ। त्यसै गरी नन पर्फर्मिङ लोन भनिन्छ, जोखिममा रहेको जुन कर्जाहरू छ त्यो पनि कममा रहेको अवस्था थियो। तर पछिल्लो समयमा बैङ्कहरूमा लगानी योग्य रकमको कर्जा प्रवाह गर्न बैङ्कहरूलाई समस्या पर्यो भन्ने अवस्था चाहिँ पछिल्लो समयमा आएकै हो। र त्यस अन्तर्गत नेपाल राष्ट्र बैङ्कले विभिन्न उपायहरू पनि अवलम्बन गर्यो। त्यसमा चाहिँ अल्पकालीन उपकरणहरू बढी चाहिँ हामीले प्रयोगमा ल्यायौँ। तरलता प्रवाह गर्ने नेपाल राष्ट्र बैङ्कले रिपो जारी गर्यो। नेपाल राष्ट्र बैङ्कले स्थायी तरलता सुविधा पनि प्रवाह गर्यो। नेपाल राष्ट्र बैङ्कले तपाईँको त्यो नेपाल राष्ट्र बैङ्क ऋणपत्र पनि खरिद गरेर बजारमा तरलता प्रवाह प्रयास गर्यो र पछिल्लो पटक त नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत विभिन्न यो वित्तीय क्षेत्रको सहजीकरणको लागि बैंकमा जुन लगानीयोग्य रकमको कम छ भन्ने जुन कम भएको अवस्था छ त्यसलाई सहजीकरण गर्न विभिन्न प्रयासहरू गरिसकेको छ।
खास गरी यो पुस र माघमा चाहिँ अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा अनुपात, कर्जा र निक्षेपको अनुपात सिसिडी रेसियो पनि 80% भन्दा बढी नाग्यो अनि त्यसका कारणले गर्दाखेरि पनि तरलता अभाव भयो। ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कको गाइडलाइन मिचे, राष्ट्र ब्याङ्कको नियम उल्लङ्घन गरे, त्यसको परिणामले चाहिँ तरलता अभाव भएर वित्तीय सङ्कट देखियो भन्ने हिसाबले पनि कुरा भइरहेछ नि।
यो पछिल्लो समयमा यो वित्तीय क्षेत्रमा जुन तरलता अभाव अथवा कर्जा लगानी योग्य रकमको अभाव जुन देखियो त्यसका विभिन्न कारणहरू छन्। जस्तो गत वर्षभन्दा यो वर्ष रेमिटेन्स घटेको, वृद्धि दरमा कमी आएको कारणले निक्षेपको वृद्धि दर गत वर्ष निक्षेपको वृद्धि दर गत वर्षको भन्दा बढी भए पनि त्यसले कर्जा विस्तारको वृद्धि दरले नाग्यो निक्षेपको वृद्धि दरलाई। त्यो कारणले गर्दा बैङ्कमा एउटा चाहिँ निक्षेप सङ्कलन हुने र निक्षेप क्रिएसन हुने अवस्था कम भयो रेमिटेन्सको कारणले। अर्कोतर्फ के भयो भने नेपाल सरकारको जुन खर्च गरेर बाँकी रहेको रकम छ नेपाल राष्ट्र ब्याङ्कमा सञ्चित ठुलो मात्रामा रह्यो। अहिले चाहिँ 6 महिनामा 217 अर्बभन्दा बढी रकम नेपाल राष्ट्र ब्याङ्कमा रहेको अवस्था छ। अर्कोतर्फ यो अवस्था सिर्जना हुनुमा बैङ्क तथा वित्तीय संस्थाहरूले जुन आफ्नो व्यावसायिक योजना जुन लक्ष्य अनुसार र प्रोजेक्सन अनुसार जानुपर्ने हो, आफ्नो सिसिडी रेसियो निरन्तर अनुगमन गरेर निक्षेपको वृद्धि दर कस्तो छ, निक्षेप विस्तार कस्तो छ, सोही अनुसार कर्जाको विस्तार गर्नुपर्नेमा उहाँहरूको चाहिँ प्रोजेक्सन र व्यावसायिक निर्णय अथवा चाहिँ त्यो अनुमान चाहिँ अनुसार अनुशासित ढङ्गले पालना नगरेको कारणले पनि बैङ्क तथा वित्तीय संस्थामा त्यस्तो अवस्था सिर्जना भएको। तपाईँले भन्नुभएको जुन सिसिडी रेसियो छ त्यो सिसिडी रेसियो नेपाल राष्ट्र ब्याङ्कले निरन्तर अनुगमन गरिआएको छ।
हजुर हजुर।
त्यसलाई अहिलेको हाम्रो चाहिँ निर्देशन अनुसार हामी 3-3 महिनामा सिसिडी रेसियो अथवा कर्जा निक्षेप पुँजी समेत को हामी अनुमान गर्छौँ, अनुगमन गर्छौँ।
तपाईँलाई यहीँ अझ जोडिहाल्छु म, पुस माघ महिनामा जस्तो त राष्ट्र ब्याङ्कको निर्देशन थियो 80% भन्दा बढी नलगाउनु भनेर भन्नुभएको थियो, तर यो बिचमा हामीले पनि प्रतिवेदनहरू हेऱ्यौँ, 90% पुगेको अधिकांश ब्याङ्कहरूको सिसिडी रेसियो देख्यौँ। यो तपाईँहरूको अनुगमन हुन नसकेर हो अथवा तपाईँहरूले कारवाही गर्न नसकेर हो? उहाँहरूलाई नियमन अनुगमन गर्ने जिम्मा त तपाईँहरूको हो नि।
हामीले चाहिँ यो प्रत्येक 3-3 महिनामा बैङ्कहरूको जुन आन्तरिक लेखा परीक्षण विभागले त्यसले सर्टिफाइड गरेर पठाएको तथ्याङ्क अनुसार हामी अनुगमन गर्छौँ। अहिलेको व्यवस्था त्यही हो। त्यो अनुसार केही बैङ्कहरूको नागेको अवस्था पनि पछिल्लो चरणमा हो र हामीले अनुगमन नगरेको होइन। अहिलेसम्म तपाईँलाई भन्नुपर्दा बैङ्कहरू यो अधिकांशले सर्वसाधारणले बैङ्कहरूले पनि सिसिडी रेसियो भन्ने नसुनेको अवस्था पनि थियो। पछिल्लो चरणमा आएर बैङ्कहरूले नागेको अवस्था भनेको पछि हो। हामीले चाहिँ निरन्तर अनुगमन पहिला पनि गरेका थियौँ, पहिला नागेको अवस्था थिएन र हामीले 3 महिनाको अवस्थामा हेर्दाखेरि हामीले निरन्तर अनुगमन गऱ्यौँ। यो पछिल्लो समयमा केही बैङ्कहरूले नागेको अवस्था पनि छ। त्यसमा हामीले निरीक्षण गरेर आएको तथ्याङ्क पछिल्लो समयमा बैङ्कहरूलाई पत्राचार गरेर स्पष्टीकरण सोधेर कारवाहीको प्रक्रियामा अगाडि बढेको अवस्था छ।
कारबाही।
यो कुरा अस्तिको मौद्रिक नीति सार्वजनिक हुँदा गभर्नरज्यूले पनि भनिसक्नु भएको छ।
तपाईँलाई म यहीँनिर किन अलिकति बढी अझ स्पष्ट पारिदिनु होला, सर्वसाधारणको पैसा खेलाउने ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कको निर्देशन नमानी हेपेर काम गर्न थाले भने यसले चाहिँ दिने परिणाम चाहिँ के होला? जस्तो अर्बौँ रुपियाँ सर्वसाधारणको पैसा लिने तर चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन पनि नमान्ने, आफू खुसी ब्याङ्कहरू चल्न थाले भने के होला यसको परिणाम?
बैङ्कहरू त्यसरी हेपेर आफू खुसी चल्ने अवस्था त छैन, त त्यो गर्दा पनि गर्दैनन्। तर एउटा के भने प्रुडेन्ट प्र्याक्टिस अथवा अनुशासित भएर त्यसरी चाहिँ सञ्चालन नभएको देखियो। त्यसको म अर्थ के हो भने पछिल्लो समयमा यो एउटा चाहिँ निक्षेपको वृद्धि दर 144 अर्ब, तर त्यसको कर्जाको वृद्धि दर 213 अर्ब, अर्थात् पछिल्लो 6 महिनाको सिसिडी रेसियो मात्रै क्यालकुलेसन गर्ने हो भने 145% भन्दा बढी।
हजुर हजुर।
यसलाई चाहिँ अनुशासित भएर आफ्नो चाहिँ निक्षेपको विस्तार कसरी हुन्छ र सोही अनुसार कर्जामा कमिटमेन्ट बैङ्कहरूले कति गर्नुपर्छ र लक्ष्य कुन कुन समयमा कुन लक्ष्य चाहिँ पुरा गर्नुपर्छ भन्ने यो अनुगमन र उहाँहरूको चाहिँ आक्रामक अनुगमन कम हुने र नाफा गत वर्ष कति नाफा चाहिँ हासिल गरेका थियो। यो वर्ष पनि सोही अनुसार हुनुपर्छ भनेर दबाब महसुस गरी बैङ्कहरू आक्रामक रूपमा गएका हुन्। र नेपाल राष्ट्र बैङ्कलाई नटेर्ने अथवा हेप्ने भन्ने कुरा चाहिँ हुँदैन। नेपाल राष्ट्र बैङ्कसँग यो ऐनले दिएको अधिकारहरू अत्यन्त सबल छन् र त्यसको आधारमा बैङ्कका उच्च व्यवस्थापन सञ्चालक समिति लगायत उच्च व्यवस्थापनलाई नेपाल राष्ट्र बैङ्कले आफ्नो अनुशासनमा ल्याउने गर्छ। यसमा त समस्या हुँदैन, हेप्ने भन्ने कुरा त हुँदैन।
तपाईँले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्नुभयो केही दिन अगाडि। यसमा खास गरी अब अहिले देखिएको तरलता अभाव न्यूनीकरण गर्नका लागि नयाँ चाहिँ के छ खास वित्तीय व्यवस्थापनका लागि वा भनौँ अहिलेको समस्या समाधानका लागि अर्धवार्षिकी मौद्रिक समीक्षाले कस्तो भूमिका खेल्छ अहिले चाहिँ? अब
अहिले पछिल्लो समय समस्या देखिएको भनेको लगानीयोग्य रकममा नै थियो। पछिल्लो समय हामीले जतिसुकै कुरा गरे पनि तरलताको अभाव चाहिँ होइन। हामीले नियमित रूपमा हरेक दिन तरलताको अनुगमन गरिरहेका छौँ। त्यसमा पनि पछिल्लो समयमा 50 अर्बभन्दा बढीको तरलता रहेको अवस्था छ र लगानी योग्य रकमको चाहिँ कमी भयो अथवा बैङ्कमा कर्जाको ब्याजदर बढ्यो भन्ने सन्दर्भमा चाहिँ नेपाल राष्ट्र बैङ्कले अर्धवार्षिक मौद्रिक नीति मार्फत त्यसलाई पर्याप्त मात्रामा सम्बोधन गरेको छ, सम्बोधन गर्ने प्रयास गरेको छ। तिनीहरूमा अब बुँदागत रूपमा भन्नुपर्दाखेरि हामीले चाहिँ अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह भयो भनेर उत्पादनमूलक क्षेत्रमा चाहिँ कर्जालाई निर्देशित गर्ने हिसाबले केही निर्देशनहरू जारी गरेका छ अथवा नीतिगत व्यवस्था गरेका छ। अनुत्पादक क्षेत्रमा जाने सम्भावना भएको ओभरड्राफ्ट कर्जा जुन 1 करोड रुपियाँ व्यक्तिगत ओभरड्राफ्टमा जाने कर्जाको सीमा घटाएर 75 लाखमा झारेका छौँ। त्यस्तै हामीले यो कल डिपोजिट जुन ब्याजदरको जुन असन्तुलन बजारमा ब्याजदरको अराजकता सिर्जना गर्ने अथवा बैङ्कहरूबीच अस्वस्थ प्रतिस्पर्धा गर्ने कल डिपोजिट जस्तो जुन छोटो समयमा झिक्न मिल्ने तर बढी ब्याज दिने किसिमले बैङ्कहरू अस्वस्थ प्रतिस्पर्धा गरेका थिए, यसलाई चाहिँ हामीले साधारण ब्याजमा दिने भन्दा बढी ब्याज दिन नपाउने कल डिपोजिटमा त्यस्तो किसिमको व्यवस्था पनि यो अर्धवार्षिक मौद्रिक नीति मार्फत भएको छ। त्यस्तै गरी यो हामीले चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा अटो क्षेत्र अथवा चाहिँ हायर पर्चेजमा गएको कर्जाको विस्तार जुन छ 6 महिनामा त्यसको विस्तारलाई हेरेर अथवा सवारी साधनको आयातको तथ्याङ्कलाई हेरेर यसमा पनि केही चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर भन्ने उद्देश्यले निजी सवारी साधनको जुन बैङ्कहरूले कर्जा प्रवाह गर्छन् त्यसको मूल्याङ्कनको 50% भन्दा बढी बैङ्कहरूले फाइनेन्सिङ गर्न नपाउने भन्ने व्यवस्था पनि गरेका छौँ। त्यस्तै एउटा महत्त्वपूर्ण कुरा के भएको छ भन्दा
घर जग्गाको लिमिटेसन पनि गठन भएको छैन।
घर जग्गाको सीमामा अहिले केही हामीले व्यवस्था गरेका छैनौँ। र अर्को कुरा लगानी योग्य रकमको कमी भएको जुन भन्ने छ त्यसलाई चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा मात्रै जाओस् भन्ने नेपाल राष्ट्र बैंकको मनसायले त्यसमा सिसिडी रेसियोमा अलिकति लचकता अपनाइएको छ। जस्तो यसमा के के कुराको 50% छुट गरिएको छ भन्दाखेरि नेपाल राष्ट्र बैंकले प्रत्यक्ष रूपमा बैंकहरूले 2% विपन्न वर्गमा लगानी गर्नुपर्छ भन्ने निर्देशन जारी गरेको थियो। त्यो 2%सम्मको 2%मा लगानी गरेको कर्जा, युवा स्वरोजगारको कार्यविधि अन्तर्गत लगानी भएको कर्जा र उत्पादनशील क्षेत्रमा लगानी भएको कर्जाको 50% मात्रै सिसिडी रेसियोमा गणना हुने गरी गर्ने प्रयास गणना गर्ने चाहिँ व्यवस्था गरिएको छ। जसले गर्दा बैङ्कहरूमा अहिले तरलता त छ तर लगानी योग्य रकमको कम छ भन्ने गरिएको छ, त्यसलाई चाहिँ पर्याप्त मात्रामा समाधान हुन्छ यसले।
खास गरी अब यो तपाईँहरू राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण पदमा हुनुहुन्छ, तपाईँहरू चाहिँ निर्णय गर्न क्षमता राख्नुहुन्छ, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। अब अघि पनि भन्नुभयो यो हायर पर्चेज अब सवारी साधनमा लोन लिन चाहिँ सहजै रूपमा पाउन सकिन्छ, तर कृषि क्षेत्रमा केही उद्यम गर्छु, कृषिका लागि लोन लिन्छु, ऋण लिन्छु भन्यो भने ब्याङ्कहरू सहजै दिन मान्दैनन्, यस्तो अवस्था छ। अब कृषि प्रधान मुलुक हाम्रो देशमा कृषिका लागि ऋण पाउन सक्ने, सजिलै ऋण पाउन सक्ने व्यवस्था छैन। यसका लागि तपाईँले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ? खास गरी कृषि क्षेत्रमा ऋणहरू नै जान सकिरहेको हुँदैन।
अब एउटा कुरा के छ भन्दा यो बैङ्कहरूले कर्जा प्रवाह गर्दा र कर्जाको मूल्य तोक्दा अथवा चाहिँ त्यसको प्राइसिङ ब्याजदर तोक्दाखेरि क्षेत्रगत भन्दा पनि केही जोखिमको आधारमा पनि कर्जा प्रवाह हुने र कर्जाको मूल्य तोक्ने ब्याजदर निर्धारण गरेका हुन्छ। बैङ्कले विशेष गरी यो हायर पर्चेजमा कम जोखिम देखेर त्यसको कर्जा प्रवाह पनि छिटो गर्ने, धेरै गर्ने र त्यसको ब्याजदर पनि कम गर्ने गरे हुन सक्छन्। र नेपाल राष्ट्र बैंकले यही बैङ्कको नाफामुखी प्रवृत्ति र बैङ्क लगानीकर्ताहरूको इन्ट्रेस्ट अनुसार जान्छ भनेर देशको आर्थिक क्रियाकलापमा वृद्धि होस् र आर्थिक वृद्धिलाई सहयोग पुगोस् भनेर नेपाल राष्ट्र बैंकले केही क्षेत्रहरूमा अनिवार्य लगानी गर्नुपर्ने, उत्पादनमूलक क्षेत्रहरूमा 20% लगानी गर्नुपर्ने व्यवस्था गरेको छ।
हो हो हो।
यो लगानी नगरेमा बैङ्कहरूलाई हर्जना लगाउने व्यवस्था पनि यही वर्षदेखि सुरु गरिएको छ। हामीले कृषि तथा
जस्तो अब अघिल्लो सरकारले बजेट मार्फत प्रमाणपत्र धितो राखेर पनि लोन ऋण पाउने व्यवस्था गरेको थियो चाहिँ बजेट मार्फत, तर त्यो पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेन।
ऊर्जामा
सरकारले एउटा निर्देशन गर्ने, केन्द्रीय ब्याङ्कले चाहिँ एउटा निर्देशन दिने, तर कार्यान्वयनमा आउन नसक्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ सर्वसाधारण जनतामा जानै नसक्ने अवस्था चाहिँ कसरी आइरहेछ? यो समस्या चाहिँ कसरी सम्बोधन गर्ने?
यो बिना धितो ऋणको सम्बन्धमा बजेटमा त व्यवस्था भयो, तर यो अन्तर्गत बन्नुपर्ने कार्यविधि चाहिँ बन्न सकेन। नेपाल राष्ट्र बैंकले नेपाल सरकारको समन्वयमा बैंक तथा वित्तीय संस्थालाई यस सम्बन्धी निर्देशन जारी गर्नुपर्ने हो, तर यसको कार्यविधि बनाउँदाखेरि अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको समन्वय भएर जानुपर्ने हुन्छ। र यसका विभिन्न कार्यविधिको त्यसका धितो नभए पनि तपाईँको चाहिँ यसको व्यवसाय के के हुने, यसको भुक्तानी अवधि कस्तो हुने, ब्याजदर के हुने, यो कर्जाहरू जोखिममा पऱ्यो भने त्यसको उत्तरदायित्व अथवा त्यसको ब्याकअप कसले जिम्मेवारी लिने भन्ने कुराहरूको विभिन्न कुराहरू समावेश गरेर कार्यविधि नबन्दासम्म हामीले त्यो दिन सक्ने अवस्था भएन।
त्यहाँनिर अब केही समय अगाडि मैले ब्याङ्कर सङ्घका अध्यक्ष अनिल शाहसँग यही प्रश्न गरेको थिएँ। मैले यो विद्यार्थीहरूले चाहिँ शैक्षिक प्रमाणपत्रहरू चाहिँ धितो राखेर ऋण पाउने कसरी भनेको, सरकार जमानी बस्दिए भने हामीलाई के समस्या छैन भन्दै हुन्थ्यो उहाँले पनि। अब जमानी बस्दिने को हो? सरकारले त्यति ठुलो महत्त्वकाङ्क्षी योजना घोषणा गरिदिने तर जिम्मेवारी चाहिँ कसैले पनि नलिदिने समस्या यहीँनिर छ। तपाईँ पनि केन्द्रीय ब्याङ्कमा हुनुहुन्छ। अब यसको अब कार्यविधिमै गएर समस्या अड्किरहने हो भने जुन वर्गलाई, जुन लक्षित वर्गलाई चाहिँ हामीले केन्द्रमा राखेका थियौँ उहाँहरू लाभान्वित हुने चाहिँ कहिले हो?
यो उहाँले भनेको करिब करिब अहिले मैले भनेकोसँग पनि मिल्न खोज्छ। मैले भनेको कर्जा जोखिममा गयो भने त्यसको लागि बैङ्कहरूलाई जो ब्याकअपको रूपमा कसले हेर्ने भन्ने कुरा हो, त्यो कार्यविधिमा कहीँ न कहीँ सम्बोधन हुनुपर्छ।
हजुर हजुर।
र बिना धितो सामूहिक जवानीमा ऋण दिने भन्ने कुरा हामीले विपन्न वर्गमा गर्ने बैङ्कहरूलाई जुन कर्जा प्रवाह गर्न हामीले दबाब सिर्जना गरेका छ, निर्देशन जारी गरेका छ, त्यो अन्तर्गत पनि जहाँ बैङ्कहरू दिन सक्छन् सामूहिक जवानीमा। अर्को कुरा हामीले चाहिँ घ वर्गको बैङ्क तथा वित्तीय संस्था, लघु वित्त वित्तीय संस्थाहरू छन्, उहाँहरूले पनि बिना धितो कर्जा प्रवाह गर्नुहुन्छ। तर अहिलेको व्यवस्था अनुसार प्रमाणपत्र धितोमा राखेर दिने कर्जाको चाहिँ प्रवाह हुन नसकेको अवस्था चाहिँ साँचो हो।
पण्डितजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्दैछौँ। अहिलेलाई पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्र बैंकका निर्देशक एवं सहप्रवक्ता राजेन्द्र पण्डित। उहाँसँग विशेष गरी आज हामीले वित्तीय क्षेत्रमा पछिल्लो समय देखिएको उतार चढाव, खास गरी राष्ट्र बैंकको अर्धवार्षिक मौद्रिक समीक्षामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पण्डितजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताको प्रश्न छ अहिले मसँग यहाँ, मसँग पनि केही बाँकी छन्। एकदमै संक्षिप्त जवाफको म अपेक्षा गर्छु, समय पनि कम छ हामीसँग। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई मैले। ओम चित्रकारले सोध्नु भएको छ पाटनबाट, पुरानो लोनको ब्याज ब्याङ्कहरूले बढाइरहेका छन्, यस्तो गर्न पाइन्छ भनेर सोध्नु भएको छ।
ब्याज बढाउने भन्ने कुरा ऋणी र बैङ्कहरू बिचको आपसी समझदारी र सम्झौताको विषय हो। बैङ्कहरूले आफ्नो चाहिँ कर्जा प्रदान गर्दाखेरि बैङ्क ग्राहकसँग गरेको सम्झौता अनुसार उसले समय समयमा रिभ्यू गर्ने अथवा पुनरावलोकन गर्ने भनेको छ भने त्यस्तामा चाहिँ बैङ्कहरूले बढाउने गरेका छन्। अब राष्ट्र बैङ्कले त्यसमा चाहिँ हेरेको छ कि छैन भन्दा यो दुईवटा ब्याज कति लिने र कसरी लिने भन्ने कुरा ग्राहक र बैङ्कको भावनाले बैङ्कहरूलाई त्यो चाहिँ कति समय कति फ्रिक्वेन्सीमा कति छिटो छिटो त्यसो गर्ने बैङ्कको आफ्नो आफ्नो चाहिँ सम्बन्धको कुरा हो।
धेरै ऋणीहरूलाई लाग्छ कि मलाई ब्याङ्कले अनावश्यक रूपमा झन्झट दिइरहेछ, चाहिँ ब्याज चाहिँ कसरी बढिरहेछ थाहा हुन्न। त्यो वित्तीय साक्षरताको कमीले पनि यस्तो भएको हुन्छ कि?
यस्तो छ, ऋणीहरू पहिला बैङ्कमा जाँदाखेरि ऋण कसरी पाइएला भन्ने मात्रै चिन्तामा हुन्छन्। उनीहरू कतिपय त्यहाँ राखिएका शर्तहरू अध्ययन नगरिकन उहाँ बैङ्कसँग एग्री सहमति जनाएका हुन्छन्। पछि अहिले चाहिँ लिक्विडिटीको अथवा कर्जाको समस्या आइसकेपछि बैङ्कले हरेक हप्ता ऋणीलाई चिठी पठायो ब्याज बढाएर भन्ने छ। यो अब कति सत्य हो, तर बैङ्कहरूले ब्याज बढाएकै छन् यसमा।
र यो चाहिँ वित्तीय साक्षरता अन्तर्गत हामीले भन्ने गरेको पनि जति पनि शर्तहरू छन् ती शर्तहरू राम्रोसँग अध्ययन गरेर अगाडि बढ्न पर्यो भन्ने हो। र म यस सन्दर्भमा बैङ्कहरूलाई पनि के भन्नु आवश्यक ठान्छु भने अहिलेको अवस्था कर्जायोग्य रकमको कमी अथवा तरलताको कमी अथवा ब्याजदर बढेको हो भने ब्याजदरमा यो आर्थिक रूपमा जुन व्यवहार बढ्छ त्यो आर्थिक व्यवहार बैङ्कहरूले ऋणीलाई मात्रै पास अन गर्ने होइन, ऋणीलाई मात्रै थोपर्ने होइन, आफ्नो नाफा चाहिँ नघट्ने बरु बढ्ने यो अवस्था सिर्जना भएको कारणले बैङ्कहरू झन् नाफा बढाउँदै जाने, गत वर्षभन्दा यो वर्ष नाफा बढाउने अथवा ब्याजको जुन ब्याज खर्चभन्दा बैङ्कहरूको ब्याज आम्दानी अत्याधिक बढ्ने, तर त्यो चाहिँ यो अप्ठ्यारो अवस्थामा बैङ्कहरूले पनि केही सेक्रिफाइस गर्नुपर्छ भन्ने हो।
बडो रोचक छ है यहाँनिर। जस्तो अब बैङ्कहरूमा तरलताको कमी छ भनिन्छ, प्रत्येक वर्ष चाहिँ अर्थतन्त्र पनि का सूचकहरू पनि सधैँ नकारात्मकै हुन्छ हाम्रो देशमा, तर ब्याङ्कहरूको नाफा चाहिँ अत्यधिक बढ्या बढै हुन्छ यो।
एउटा विसङ्गति बैङ्कहरूको एउटा प्रुडेन्ट प्र्याक्टिस भनौँ, अनुशासित नभएर भएको कुरा मलाई आफूलाई व्यक्तिगत रूपमा पनि के लाग्छ भने बैङ्कहरूले गत वर्ष तरलताको सहज भएको अवस्थामा 6-7 प्रतिशतसम्म हामीले कर्जा प्रवाह गऱ्यौँ, तपाईँले त्यसको इन्जोय गर्नुभयो। अहिले त्यसको चाहिँ केही अब रियल ब्याज बजारमा अहिले चाहिँ ब्याज भएको चाहिँ रियल ब्याज हो, तपाईँले यो तिर्नुपर्छ, सधैँ तल्लो ब्याजदर चाहिँ इन्जोय गर्न पाउनुहुन्न भन्ने छ। त्यो तल्लो ब्याजदर प्रदान गरेको बैङ्कहरूले आफ्नो नाफा घटाएर होइन, नाफा घटाएको कारणले पनि होइन, त्यो अवस्थामा पनि बैङ्कहरूको ब्याज आम्दानी बढेको, ब्याज खर्च कम भएकै छ, त्यस्तो अवस्थामा कममा प्रवाह गरे हो। र उहाँहरूले अहिले चाहिँ ब्याज चार्ज बढी लगानी गर्नुभएको छ, त्यो ब्याज आम्दानी घट्या पनि छैन। ब्याज आम्दानी घटेको यदि बैङ्कहरूको ब्याज आम्दानी घट्छ भने ऋणीले पनि बढी ब्याजको त्यो चाहिँ कस्ट चाहिँ व्यवहार, आर्थिक व्यवहार बेहोर्नुपर्छ।
हजुर, डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, कर्जा प्रवाहलाई नियन्त्रण पहिले नै नियन्त्रण गर्न सक्नु भएको भए अहिले यस्तो आत्तिहाल्नुपर्ने अवस्था आउँथेन कि भनेर सोध्नु भएको छ उहाँले।
कर्जा प्रवाह चाहिँ नियमित रूपमा चाहिँ अनुगमन त भइरहेछ, हरेक महिना हामीले चाहिँ तथ्याङ्क निकाल्दा नियमित अनुगमन गरेका छौँ। यो कुरा के हो भन्दाखेरि हामीले तरलता पनि पर्याप्त भएको अवस्थामा हाम्रो टार्गेट 20% निजी क्षेत्रको कर्जामा अहिले 30% भन्दा बढी भएको अवस्था थियो र यसमा कर्जा प्रवाह बढी भयो भन्दैमा कारवाही गरिहाल्ने अवस्था चाहिँ होइन। तर हामीले अर्कोतर्फ सिसिडी रेसियो अनुगमन गरेको कारणले सिसिडी रेसियो चाहिँ मेन्टेन हुने, कर्जा प्रवाह बढ्दै गर्दाखेरि हामीले तरलता प्रशोचन मार्फत यी पहिलो 3 महिनासम्म त हामी तरलता प्रशोचन गर्ने कार्यमै लागिरहेको थियौँ।
रोहित दङ्गालले, हजुर, रोहित दङ्गालले गौरीघाट काठमाडौँबाट सोध्नु भएको छ, रघुनाथ पोखरेलले पेप्सीकोलाबाट, माइक्रो फाइनेन्स सहकारी र ब्याङ्कहरू यति धेरै भएर पनि सर्वसाधारण जनतामा चाहिँ पुग्न नसक्नुको कारण चाहिँ के हो भनेर सोध्नु भएको छ।
र यसको वित्तीय पहुँच त बिस्तारै बढ्दै गइरहेको छ। सहकारी संस्थाहरूसँग त हाम्रो सम्बन्धको कुरा भएन, तर लघुवित्त संस्थाहरू अहिले गाउँ गाउँमा गएका छन्।
हजुर हजुर
लघुवित्त संस्था जुन अहिले 50 भन्दा बढी लाइसेन्स लिएका छन्, त्यो बिस्तारै जाने कुरा हो। बैङ्क तथा वित्तीय संस्था पनि बिस्तारै गइरहेका छन्। यो पुँजी वृद्धिको कारणले अथवा स्रोतको चाहिँ जुन अहिले निक्षेप सङ्करण कारणले पनि बैङ्क तथा वित्तीय संस्थाहरू ग्रामीण क्षेत्रमा गएको अवस्था छ। जुन आक्रामक रूपमा जानुपर्थ्यो, वित्तीय विस्तार त्यति हुनुपर्थ्यो, त्यो भएको छैन। र तर जुन विस्तार भएको छ त्यसलाई सन्तोषजनक मान्नुपर्छ। नयाँ शाखा चाहिँ खोल्नलाई बैङ्क तथा वित्तीय संस्थाहरू गाउँ गाउँसम्म पुगेको अवस्था पनि छ, बिस्तारै जान्छ।
हजुर हजुर। सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, धितो लिलामीको प्रक्रिया पुर्याएर ब्याङ्कहरूले बेचेको चाहिँ देखिँदैन, तपाईँहरू चाहिँ नियामक निकायले के हेरेर बस्नुहुन्छ, लिलामी प्रक्रियामा चाहिँ तपाईँहरूको हात हुँदैन भनेर सोध्नु भएको छ।
लिलामी प्रक्रियामा हाम्रो हात हुँदैन, किन भन्दाखेरि बैङ्कले हामीले चाहिँ ऋण चाहिँ असुली नभएको निश्चित समयपछि लिलामी प्रक्रिया सुरु गर्ने भन्ने हाम्रो नीतिगत व्यवस्था छ।
हजुर हजुर
6 महिना नआएको हुनुपर्ने, ऋणी सम्पर्कविहीन भएको विभिन्न कारणहरू छन् अथवा परियोजना चाहिँ फेल भएको हुनुपर्ने, यो कारणले गर्दा ऋणी बैङ्कले आफ्नो धितो चाहिँ लिलामी प्रक्रिया अवलम्बन गर्छ।
हजुर हजुर।
तर विवाद सिर्जना भयो भने नेपाल राष्ट्र बैङ्कमा पनि यसको उजुरी हाल्ने व्यवस्था छ। हामी चाहिँ त्यस्ता विवादहरू समाधान गरिरहेका छौँ। कतिपय अवस्थामा त ऋणीहरू अदालत गएर पनि यसको समाधान गरेको अवस्था छ।
रमेश अधिकारीले सोध्नु भएको छ मोरङ उर्लाबारीबाट, सेभिङ उहाँले निक्षेप र ऋणको ब्याज अन्तरको असमानता छैन नेपालमा भनेर सोध्नु भएको छ उहाँले।
निक्षेपमा दिने र कर्जामा लिने, बैङ्कले लिने ब्याजको अन्तर त जहाँसुकै हुन्छ, तर नेपालको चाहिँ अस्वाभाविक छ भन्ने चाहिँ उहाँको प्रश्न हुनसक्छ। यसमा राष्ट्र बैङ्कले पछिल्लो समयमा गरेको कार्य भन्नाले हामीले चाहिँ सबै बैङ्क तथा वित्तीय संस्थाको प्रमुखहरूलाई बोलाएर गभर्नरज्यूकै उसमा चाहिँ यो ऋणीहरूलाई ब्याज थप्दै जाने, सर्वसाधारण जनताको निक्षेप भनौँ न बचत खातामा ब्याज चाहिँ नबढाउने, यो अवस्था तपाईँहरूको नैतिक दृष्टिकोणले पनि राम्रो भएन।
हजुर
एकातर्फ तपाईँहरूको नाफा चाहिँ 50%ले 125%ले बढाउने, तर अर्कोतर्फ ऋणीलाई ब्याज थोपर्दै जाने, यो हुँदैन।
हजुर हजुर
यसमा चाहिँ तपाईँको नैतिक दबाब स्वरूप केही ब्याजमा यो सुधार गर्नुहोस् भनेर भनेको अवस्था र अहिले कल डिपोजिटमा ल्याएको नियन्त्रणले चाहिँ यसमा सुधार हुने अपेक्षा छ।
हजुर। मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ गोठाटारबाट र श्याम खतिवडा इनरुवा सुनसरीबाट सोध्नु भएको छ, ब्याङ्करले अन्तर्ब्याङ्क खास गरी कर्जा प्रवाह र अर्थतन्त्र आफू अनुकूल चलाउन राष्ट्र ब्याङ्कका कर्मचारी नै लागेको आरोप छ नि भनेर सोध्नु भएको छ उहाँले।
त्यसरी कर्मचारी लागेर यो चाहिँ यसरी सम्भव छैन होइन, कर्मचारीहरू लागेर, किनभने एउटा सिस्टम र एउटा टिमले निरीक्षण गरेर आउने हो।
हजुर हजुर।
विभागहरू छन्, विभिन्न विभागले हेरिसकेको चिजलाई फेरि हामीले विभिन्न समिति मार्फत, बोर्ड मार्फत पुग्छ। यसरी मिलुमतमा हुँदैन। समग्र अर्थतन्त्र र अर्थतन्त्रका परिसूचक तथ्याङ्कहरू पारदर्शी रूपमा बाहिर प्रकाशित हुने गरिरहेको छ पनि।
सुमन सुवेदीले धरान र गणेश शर्माले कुलेश्वरबाट सोध्नु भएको छ, ब्याङ्करले कर्जाको ब्याज वृद्धि गर्न पाउँछन् आफू खुसी, कति समयमा पाइने हो स्पष्ट पारिदिनु होला भनेर सोध्नु भएको छ, एकदमै छोटोमा।
बैङ्कहरूले त्यो गर्न पाउँछन्, ग्राहकको सहमतिमा गर्नुपर्ने हुन्छ, शर्त अनुसार कर्जा दिँदाको शर्त अनुसार गर्न पाउँछन्। अब कति समयमा ग्राहकलाई कति समयमा कति गर्ने भन्ने कुरा चाहिँ बैङ्कको आफ्नो एउटा व्यावसायिक नैतिकता भनौँ न, त्यसमा पनि भर पर्ने हुन्छ।
हजुर हजुर। हामी एकदमै अन्त्यमा आइसकेका छौँ। अब यो खास गरी धेरै नेपालीको चासोको विषय छ, भारतले नेपालीसँग रहेको भारतीय नोट साट्ने नसाट्ने बारे कार्यक्रमको सुरुमा हामी तपाईँसँग पनि अघिल्लो कार्यक्रममा कुराकानी गरेका थियौँ, तर यसको निर्णय निष्कर्ष अहिलेसम्म पनि अन्यल कायमै छ।
हजुर हो।
खास के भइरहेछ यो?
अनिलजी, तपाईँले सही भन्नुभयो। सुरुमा म यहाँको पनि त्यो भारतीय मुद्राको जुन डिमोनिटाइजेसन भएको सन्दर्भमा आएको थिएँ, त्यो बेलामा मैले पनि यो साटिन्छ भन्ने विश्वास पनि दिलाएको थिएँ। अझैसम्म पनि नेपाल राष्ट्र बैङ्क त्यस्ता किसिमका नेपाल राष्ट्र बैङ्कले पहिला जुन अनुरोध गरेको छ आरबिआई र भारत सरकारसँग, त्योसँग साटिन्छ भन्ने विश्वासमै छ। पछिल्लो विकासक्रम के भएको छ भन्दा हाम्रो नेपालको तर्फबाट नेपाल सरकारका प्रतिनिधि सहितको टोली भारतमा 15 दिन अगाडि त्यहाँ छलफलको लागि गएको थियो। त्यसमा कसरी साटिने भन्ने मोडालिटीको बारेमा छलफल भयो र अहिले तपाईँलाई पछिल्लो जानकारी के गराउँ भने आरबिआईको टोली पनि अबको एक हप्ता डेढ हप्तामा चाहिँ फेरि नेपालमा आउँदैछ। हामीले दिएको मोडालिटीमा थप परिमार्जन परिष्कृत केही छलफल गरेर त्यो मोडालिटी तय गर्ने भन्ने छ। अझै पनि नेपाल राष्ट्र बैङ्कले साटिन्छ भन्ने विश्वासमै छ।
अन्यल चाहिँ कायमै छ।
अन्यल त उसको निर्णयमा भर पर्ने भयो हुनाले यसमा त अन्यल नै यथावतै छ।
हजुर राजेन्द्र सर, यहाँ कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, स्टुडियोसम्म नै आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, आज हामीले वित्तीय क्षेत्रमा देखिएको तरलता अभाव र यसले अर्थतन्त्रमा पार्ने प्रभावका सम्बन्धमा केन्द्रित रहेर राष्ट्र बैंकका निर्देशक एवं सहप्रवक्ता राजेन्द्र पण्डितसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि र म अनिल बिदा माग्छौँ। नमस्कार।